दर्शकवृन्द, आजबाट दुईवटा नेपाली कथानक चलचित्रहरू लन्डन टु पेरिस र गाउँ आएको बाटो प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यी दुवै चलचित्रलाई आज पहिलो दिन नेपालभरि कति हलहरूमा प्रदर्शन गरिएको छ, यी दुवै चलचित्रले एडभान्स बुकिङ कतिको गर्न सफल भएका थिए, साथै आज यी दुवै चलचित्रले अकुपेन्सी कस्तो लिइरहेका छन् र आज पहिलो दिन यी दुवै चलचित्रले बक्स अफिसमा कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले तपाईहरू पनि यी सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लन्डन टु पेरिसको। घनश्याम लामिछानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाजको लेखनमा तयार भएको ट्राभल लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले साम्राज्ञी आर्यल शाह, निश्चल खड्का, कबिर खड्का, गरिमा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई आज पहिलो दिन नेपालभरि झण्डै 7 देखि लिएर 8 दर्जन सिनेमा घरमा प्रदर्शन गरिएको छ। तर चलचित्रले निकै नै कम सोच पाएको छ, किनभने आजबाटै 3वटा विदेशी फिल्म र अर्को एउटा नेपाली चलचित्र पनि प्रदर्शनमा आएको छ। यानि कि आज कुल नयाँ 5वटा चलचित्रहरू प्रदर्शनमा आएका छन्। त्यसै कारणले यस चलचित्रले कमजोर सोच पाएको छ। साथै अकुपेन्सी पनि चलचित्रले मर्निङ सोदेखि नै कमजोर लिएको छ। चलचित्रले एडभान्स बुकिङ पनि निकै नै कम गरेको थियो, तर चलचित्रले प्रिमियर सोचबाट भने सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। चलचित्रको प्रिमियरमा जति पनि पत्रकार तथा कलाकारहरूले यो फिल्मलाई हेर्नु भएको थियो, सबैले चलचित्रको प्रशंसा गर्नुभएको थियो। अब दर्शकले कस्तो प्रतिक्रिया दिने हो त्यो हेर्न बाँकी छ। चलचित्रको आजको पहिलो दिनको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले आज बिहान मर्निङको सोमा 5 देखि लिएर 8% अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा 10 देखि लिएर 15% हाराहारीको अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले अहिले नाइट सोसम्म आइपुग्दा झन्डै 20% हाराहारीको अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र लन्डन टु पेरिसले आज पहिलो दिन बक्स अफिसमा 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यदि चलचित्रको वर्ड अफ माउथ स्ट्रङ निक्लियो भने चलचित्रले भोलि शनिबार सार्वजनिक बिदाको दिन बक्स अफिसमा बम्पर कलेक्सन गर्न सक्छ। अब कुरा गरौँ चलचित्र गाउँ आएको बाटोको। नवीन सुब्बाको लेखनमा महेश राईको कथा, त्यसैगरी महेश राई र नवीन सुब्बाको पटकथा रहेको चलचित्र हो गाउँ आएको बाटो। सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, पशुपति राई, प्रशान्त राई, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यस चलचित्रलाई आज नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको छ। चलचित्रले हलहरूमा भने ठिकठाकै सोच पाएको थियो। एडभान्स बुकिङ पनि चलचित्रले लन्डन टु पेरिसको तुलनामा राम्रै गरेको थियो। साथै अकुपेन्सी पनि चलचित्रले राम्रो लिइरहेको छ। यस चलचित्रले पनि प्रिमियर सोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। जति पनि सञ्चारकर्मी तथा फिल्मकर्मीले यो चलचित्रलाई हेर्नु भएको छ, सबैले खुलेर प्रशंसा गर्नुभएको छ। चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 20 देखि लिएर 25% हाराहारीको लिएको थियो भने कतिपय सिनेमा घरहरूमा त 50 देखि लिएर 80% हाराहारीको पनि अकुपेन्सी लिएको थियो। त्यसैगरी चलचित्रले डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 30 देखि लिएर 40% हाराहारीको लिएको थियो भने कतिपय सिनेमा घरहरूमा चलचित्रले 80 देखि लिएर 90% हाराहारीको अकुपेन्सी पनि लिएको थियो भने कतिपय सिनेमा घरहरू डेको सोमा आज पहिलो दिनै हाउसफुल गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50 देखि लिएर 70% हाराहारीको लिने देखिरहेको छ भने कतिपय सिनेमा घरहरूमा 100% अकुपेन्सी लिने देखिरहेको छ, यानि कि हाउसफुल गर्ने देखिरहेको छ। त्यसै कारणले चलचित्रले आज पहिलो दिन बक्स अफिसमा नेपालबाट मात्रै झन्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि दोस्रो दिन शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रले बक्स अफिसमा डबल ग्रोथ देखाउने प्रक्षेपण गरिएको छ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।